पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलको निमन्त्रणामा काठमाडौँ आएका जिल्ला सभापतिहरूसँग देउवाले भेटवार्ता गरेका छन्। देउवाले जिल्ला सभापतिहरूलाई चियापानका लागि निम्ता गरेका थिए। सभापति देउवासँगको भेटमा जिल्ला सभापतिहरूले पार्टीमा सहमतिका लागि कुरा राखे। सदस्यता वितरण सम्बन्धी विधानको धारा निलम्बन गरेको र महाधिवेशनको कार्यतालिकाका विषयमा आफूहरूले असन्तुष्टि राखेको जुम्ला जिल्ला सभापति दीपबहादुर शाहीले बताए। पार्टीको सदस्यता भातृ संगठनहरूले बाँड्न सक्ने भनिएको छ। नेपाल विद्यार्थी संघ र तरुण दलले आफ्नो सदस्यता बाँड्न नसकिरहेको अवस्थामा पार्टीको सदस्यता कसरी बाँड्छ, शाहीले तर्क गरे।
नेपाली कंग्रेसको भातृ संगठन तरुण दलले नेवी संघले आफ्नो सदस्यता बाँड्न सकेको छैन भने नेपाली कंग्रेसको सदस्यता कसरी बाँड्छ, यो पार्टीको जिम्मा दिनुपर्छ भनेर हामीले प्रस्ताव राख्यौँ र त्यो पनि चाहिँ के सभापतिले हुन्छ, त्यो म के गर्न सकिन्छ गर्छु भनेर भन्नुभएको छ। नेपाली कंग्रेसको अहिलेको केन्द्रीय पार्टी सभापतिज्यूले अहिलेसम्मको हकमा 14औं महाधिवेशनको फागुन 7 गते 2077 साल फागुन 7, 8, 9 गते भन्ने छ, त्यो मिति चेन्ज गर्न सकिन्न। अरू विषयमा म रामचन्द्र पौडेल र महामन्त्रीसँग बसेर कृष्णजीसँग पनि बसेर म छलफल गर्छु र के कुरामा सहमत हुन सक्छ म सहमत गर्छु भनेर भन्नुभएको छ।
दिन प्रतिदिन जिल्ला सभापतिहरूको हक कटौती भइरहेको विषयमा पनि सभापतिहरूले कुरा राखेका छन्। जिल्ला सभापतिहरूसँग ब्रेकफास्ट मिटिङ गरेको सभापति देउवाले भने महाधिवेशनको मिति परिवर्तन गर्न नसकिने स्पष्ट पारे, तर अरू विषयमा छलफल गरेर सहमतिको प्रयास गर्ने आश्वासन पनि दिए। वरिष्ठ नेता पौडेलले बोलाएको भेलामा आउने तर सभापतिको भेलामा पार्टी सभापतिलाई नबोलाउने भन्दै देउवाले चित्त समेत दुखाए। सभापतिमा आफूसँग हार्ने रामचन्द्र पौडेलले बोलाएर तपाईहरू आउने तर बैठकमा आफूलाई खबर नगरेको भन्दै सभापतिले चित्त दुखाएको सभापति शाहीले बताए। भोलि विजयी जिल्ला सभापति विरुद्ध लड्ने व्यक्तिले हारेपछि यसरी भेला बोलायो भने तपाईहरूको के हालत हुन्छ, सभापति देउवाले तर्क गरेको शाहीले बताए।
मसँग हार्ने रामचन्द्र पौडेलले चाहिँ के बोलाएर तपाईँहरू आउने अनि त्यो बैठकमा आउँदै गर्दाखेरि मलाई किन बोलाउनु भएन, मलाई किन खबर गर्नु भएन, तपाईँहरूदेखि मेरो चित्त दुख्यो। भोलि बिहान तपाईँका विरुद्धमा पनि हिजो प्रत्येक चाहिँ 77 जिल्लामा जिल्ला सभापति तपाईँसँग लड्दै गर्दा हार्ने मान्छेले भोलि बिहान बैठक बोलायो, त्यहाँको सचिवले बैठक बोलायो भने तपाईँहरू सभापति के हालत हुन्छ?
सभापति देउवाको कुरा सुनेर बाहिर निस्किएका नुवाकोट जिल्ला सभापति जगदीश्वर नरसिंह केसीले कांग्रेस एकजुट भएर अघि बढ्नुको विकल्प नभएको जिकिर गरे। केसीले सभापतिले भागबण्डाका आधारमा नभएर स्वतन्त्र ढंगबाट निर्णय गर्नुपर्ने सुझाव दिएको बताए।
विभागहरू गठन गर्ने सन्दर्भमा पार्टीको सभापतिको अधिकार क्षेत्रभित्र पार्टी सभापतिले भागबण्डा गर्ने होइन, स्वतन्त्र रूपले आफ्नो निर्भीकताका साथ आफ्नो निर्णय गर्ने, तर त्यसको विधानको परिधिभित्र बसेर पार्टी सभापतिले विभागका कार्य समितिहरू निर्माण गर्ने।
ब्रेकफास्ट मिटिङमा वरिष्ठ नेता पौडेलले बोलाएको भेलामा सहभागी भएका जिल्ला सभापतिहरू र नभएको जिल्लाका सभापतिहरू पनि देउवासँगको भेटघाट कार्यक्रममा सहभागी भएका थिए। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले संवादबाट सहमति र असहमतिबाट महाधिवेशन भन्ने भावना जिल्ला सभापतिहरूमा रहेको बताए। अहिलेको अवस्थामा पार्टी एकमत भएर अघि बढ्न जरुरी रहेको जिल्ला सभापतिहरूको निष्कर्ष रहेको शर्माले बताए।
अहिलेको बेलामा पार्टीका नेताहरूमा एकता मुख्य रूपमा जरुरी छ भन्ने पार्टी सभापतिहरूको निष्कर्षको अभिव्यक्ति थियो। संवादबाट सहमति र सहमतिबाट महाधिवेशन भन्ने खालको भावना चाहिँ जिल्ला सभापतिज्यूहरू अभिव्यक्त भयो र पार्टीको सभापतिले, त्यस्तै पार्टीका उपसभापति विमलेन्द्र निधि र विजय गजदारले र पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले पनि पार्टी केन्द्रीय कार्य समितिले गरेको निर्णय, वार्ताका लागि भएका प्रयत्नहरू, अबको दिनमा थप फेरि सहमति र संवादबाटै हामीले अगाडि जानुको विकल्प छैन भनेर उहाँको राख्नुभएको धारणाहरू राख्नुभयो।
नेपाली कांग्रेसको पुस 11 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले बहुमतको आधारमा 2077 फागुन 7 गतेदेखि 10 गतेसम्म महाधिवेशन गर्ने, विभागहरूको संख्या 47 पुर्याउने निर्णय गरेपछि वरिष्ठ नेता पौडेल समूहले असन्तुष्टि गरेका थिए। पौडेलले संस्थापन पक्षले एकलौटी निर्णय गरेको भन्दै जिल्ला सभापतिहरूको भेला बोलाउनु भएको थियो। भेला 3 दिनसम्म चलेको थियो।